साथीहरू नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म कौसीमा छु। कौसीमा यहाँ हेर्न सक्नुहुन्छ यो हो भान्टा। यसलाई कतै भान्टा भन्छ, कतै बैगन पनि भन्छ र इङ्ग्लिसमा ब्रिन्जल एग प्लान्ट भनिन्छ। र खानामा एकदमै मिठो लाग्ने। यसलाई चाहिँ अब तरकारी बनाएर खाए नि भयो, तरकारी फ्राई गरेर खाए नि भयो, यसमा भरेर मसलाहरू भरेर खाए नि भयो। एकदम यति बेला यो सिजनमा चाहिँ यो भान्टा बेसरी हुन्छ र भान्टा चाहिँ सालैभरि पनि फलाउन सकिन्छ र यसलाई दुई तिन पल्टी सालमा दुई तिन पाल्टी गरेर रोपेर सालैभरि खान पनि सकिन्छ। तर मेरोमा चाहिँ अहिले चाहिँ यो भर्खर भर्खर रोपेको हो यो, तर यति ठुल्ठुलो भइसकेको छ। पुरानो बुट्टा पनि छ, पोहोर सालको बुट्टा पनि छ, एउटा मात्रै मैले राखेको छु पोहोर सालको, बल्ल बल्ल जोगाएर। र अहिले चाहिँ मसँग यति भान्टा छ र यो भान्टामा मैले चाहिँ कोही 3G cutting गरेँ, कोही चाहिँ 3G cutting नगरिकन हुर्काएको छु क्या। जस्तै योलाई भयो, यो भान्टा चाहिँ मैले 3G cutting गरेको है। 3G cutting गर्दाखेरि यहाँ थुप्रै थुप्रै सानसानो हाँगाहरू निक्लेको छ। यता यो पनि 3G cutting गरेको र यसमा यो भान्टामा चाहिँ मैले 3G cutting गरेन, तर तलबाट निक्लेको हाँगाहरूलाई मैले फ्याँकिदिएँ कि। थुप्रै थुप्रै हाँगाहरू निक्लेको थियो यो तलबाट, यो सबै तलको हाँगाहरूलाई मैले फालिदिएँ। जस्तै यो दुईटामा 3G cutting गऱ्यो भने तिनटामा 3G cutting नगरिकन तलको भाग मात्रै फ्याँकेको पनि फेरि यसरी उम्रेछ कि, यसलाई नि म फ्याँकिदिन्छु। र एउटा चाहिँ मैले 3G cutting नगरिकन राखेको छु। 3G cutting नि गरेन, तलको सुटहरूलाई पनि मैले फ्याँकेको छैन कि। यो कन्टेनर नै सानो, कन्टेनर खाली नभएर मैले सानो कन्टेनरमा रोपिराखेको थिएँ र यो चाहिँ हो यस्तो भएछ कि। तपाईँहरू हेर्नु सक्नुहुन्छ कति डिफ्रेन्स के, 3G cutting गरेको र 3G cutting नगरेको चाहिँ यति धेरै डिफ्रेन्स छ कि। जस्तै यहाँ यो केही नै गरेन मैले, यहाँ ट्याङल्याङ्गै एउटा हाँगा मात्रै छ। यसमा चाहिँ तल सुटहरू निक्लेको सबै काटिदिएँ, फ्याँकिदिएँ र माथि चाहिँ यसरी भइरहेछ भने 3G cutting गरेको चाहिँ यति धेरै हाँगाहरू निक्लेछ, हेर्नु न। अब यो 3G cutting त गरेँ मैले, तर यो 3G कटिङको पनि मैले यो सुटहरूलाई मैले फ्याँकिदिन्छु। हाँगा सानसानो निक्लेछ, हार्ड छ भने कटरले नै काट्नुपर्छ, तर यो भर्खर भर्खर निक्लेको छ, त्यसकारण मैले चाहिँ यहाँबाट यसरी हातैले नै यसरी फ्याँकिदिन्छु। यो चाहिँ 3G cutting गरेको है। यति धेरै बाक्लो हाँगाहरू निक्लियो कि 3G cutting गर्ने बित्तिकै। र यो पनि मैले अब यो 3G cutting त गरेन मैले, या तर पनि यो तलको भागको यो सुटहरू, यो पातहरूलाई मैले यसरी फ्याँक्नेछु। र अब यो आएको हाँगाहरूलाई मात्रै अगाडि लैजानेछु। र यो माथि पनि फुल्न सुरु भइसकेको छ, त्यसैले यसलाई पनि म एकपाल्टी चाहिँ यो मुन्टा टिपिदिन्छु कि, धेरै अग्लो गरेर काम हुँदैन, किनभने हाम्रो एरिया चाहिँ थोरै मात्रामा हुन्छ नि त, हाम्रो गमलाहरूमा सीमित मात्रामा माटोहरू छ, त्यसैले यसलाई चाहिँ धेरै अग्लो अग्लो नगरेर मैले चाहिँ यसरी गरेँ। र यहाँ चाहिँ एकपाल्टी तलको काटिसकेको हो, तर पनि हो यसरी निक्लेको भएर मैले चाहिँ यसलाई पनि निकालिदिन्छु र यति भाग मात्रै अगाडि लैजान्छु कि मैले। र यो फुल्न लागिसकेको छ, यो स्टार्ट भइसकेको छ फल्न, तर पनि मैले धेरै हाँगाहरू तल राख्दिनँ। यसरी 3G कटिङको भाग पनि मैले एक ठाउँको यसरी गरिदिएँ, अर्को पनि यहाँ यो पनि 3G cutting गरेकै हो। र यो 3G cutting गरेकोलाई नै मैले चाहिँ तलबाट आएको, एकदम तलबाट आएको सुटहरूलाई यसरी निकालिदिनेछु। तलबाट यो जमिनमै निक्लिएछ कि सुटहरू, त्यसकारण यसलाई चाहिँ पुरै यसरी यो ठुल्ठुलो पातहरू पनि मैले चाहिँ टिपिदिएको पुरै। यो भान्टा चाहिँ मैले दुई थरी गरेर ल्याएको। यो तिनवटा चाहिँ पहिले ल्याएको हो र तिनवटा चाहिँ पहिले ल्याएपछि मैले चाहिँ तलबाट आएको हाँगाहरूलाई मात्रै काटेँ र पछि फेरि ल्याएँ। पछि भन्नाले म यो कौसी ट्रेनिङ गर्न जाँदाखेरि भान्टा दिएको, त्यो ल्याएँ, त्यो चाहिँ रोपेको है तिनवटा। अहिले पिन्चिङ गरेको चाहिँ भोलि यसरी कति धेरै बुसी हुँदै आएछ क्या यसरी। अब यसैमा छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा यो हाँगा छ। अब यसलाई नै यो नै ठुलो बनायो भने यही नै झम्म हुन्छ। त्यसैले मैले चाहिँ 3G cutting यसमा गरेँ। अब चाहिँ यति मात्रै हो, अब धेरै गर्दिनँ। फर्स्टमै घरिघरि पिन्चिङ गरेन मैले, एकपालि मात्रै गरिदिन्छु यसमा। जस्तै खुर्सानीहरूकोमा 3 पाल्टी पिन्चिङ गरिदियो भने यसमा चाहिँ मात्रै एकपाल्टी गरेँ। र यो पहिला ल्याएको चाहिँ फुल्न फल्न सुरु भइसकेको छ, जसको तलको सुट्सहरू मैले निकालिदिएँ। भान्टाहरू चाहिँ सालैभरि खान नि राम्रोसित केयर गर्न सक्यो भने सालैभरि फल्छ यो। यसरी भान्टा चाहिँ फलेपछि टिपिहाल्यो भने एकदमै फल्छ, फेरि धेरै लामोसम्म छिप्पाएर राख्न चाहिँ हुन्न यो भान्टाहरू। तर यस्तो मेच्योर हुने बित्तिकै टिप्यो भने फेरि नयाँ नयाँ पलाउँछ। र यो पनि अब दुई पाल्टी ल्याएको भएर होला नि यसको पातहरू पनि अलिकति डिफ्रेन्ट छ कि। यो यसमा काँडा छैन भने यसमा चाहिँ काँडा नै रहेछ कि यो काँडा भएको। मैले चाहिँ पोखरामा डल्लोवाला खोजेको, डल्लोवाला पान्न। अब यो डल्लो हो कि के हो पछि थाहा पाउँछ। तर डल्लो मैले चाहिँ डल्लो चाहियो मलाई भनेर जान्छु नर्सरीमा, तर कहिले पनि हुँदैन कि। यो भान्टा चाहिँ इजिली आफैले बिउ राख्न सके पनि इजिली ग्रो गर्न सकिन्छ। कहिले कहिले त आफै उम्रिन्छ यहाँ उमा छतमा, तर मैले चाहिँ नर्सरी नजिक भएकोले किनेरै ल्याउँछु प्रायः जसो बिरुवाहरू। तर यो भान्टा चाहिँ अति नै फल्छ, त्यसैले चाहिँ बेला बेलामा यसलाई मलहरू हाल्दै गर्नुपर्छ। मैले 3-4 दिन भयो होला लिक्विड फर्टिलाइजर हालेको। लिक्विड फर्टिलाइजरमा त्यही बोन मिल अनि पिनालाई भिजाएर 15 दिनसम्म भिजाएर राखेको थिएँ। त्यसैको लिक्विड फर्टिलाइजर थोरै लिक्विड फर्टिलाइजरलाई धेरै पानीमा मिसाएर मैले हालेको हो, अनि हाल्दाखेरि चाहिँ अझै राम्रो भयो कि। त्यसैले 15-15 दिनमा 10-10 दिनमा यसलाई लिक्विड फर्टिलाइजरहरू हालिराख्नुपर्छ, या त ठोस मल नै हाले पनि राम्रै हुन्छ अलि पाकेको। तर जति पनि कौसीमा खेती गरिन्छ नि त्यसमा चाहिँ हामीले लिक्विड फर्टिलाइजर र पछि फेरि थपिराख्नुपर्छ। जस्तै खेतबारीमा हामीले चाहिँ उ गर्दैनौँ, एकपालि पहिला सुरुमै मल हाल्छौँ अनि त्यसपछि घरिघरि मल हाल्नु पर्दैन। तर कौसी खेतीमा गर्दाखेरि यो कन्टेनर सानो हुन्छ र सीमित मात्रामा माटो मलहरू हुने कारणले हामीले चाहिँ यो कौसी खेती गर्दा कन्टेनरहरू अथवा कन्टेनरहरू यो भान्टाको बुट्टा होस् या खुर्सानीको बुट्टा होस्, जसको पनि हामीले कन्टेनरमा गर्दाखेरि मलहरू थप्न एकदमै जरुरी हुन्छ। त्यसैले मैले चाहिँ भर्खर भर्खरै यहाँ लिक्विड फर्टिलाइजर हालेँ। 15-15 दिनमा यसरी मैले यो भान्टालाई फर्टिलाइजरहरू हाल्छु। र यहाँ हेर्नु कति धेरै यहाँ ऊहरू लागिसकेको छ, यो फुलहरू फुल्न लागेको छ, भान्टा फल्न सुरु भइसकेको छ। सक्नुहुन्छ यति धेरै। र यो एकदमै वर्षैभरि फल्छ, सालैभरि लगातार फलिरहने यो भान्टा हो। र यसलाई जोगाइराख्यो भने त पोहोर सालकै बिरुवा पनि अर्को सालसम्म, नयाँ सालसम्म खान सकिन्छ। तर पोखरामा चाहिँ अलिक गाह्रो गाह्रै पर्छ जोगाउन। मैले बल्ल बल्ल एउटा मात्रै जोगाएर राखेको छु। भान्टा चाहिँ हामीले पुरानो बोटलाई नि धेरै लामो समयसम्म राख्न सक्छौँ, तर फल्न चाहिँ जाडोमा अलिक फल्न, यो भान्टा राखे तापनि बोटा राखे तापनि भान्टा चाहिँ नफल्ने हुनाले त्यो पुरानो बोट राखेको नराखेको एउटै हुन्छ। त्यसैले पुरानो बोट राख्नुभन्दा फेरि नयाँ बोट राख्दा नै सजिलो हुन्छ भनेर मैले चाहिँ पुरानो बोट अलि राख्दिनँ। तर यो साल चाहिँ राखेँ, तर फल्न चाहिँ फल्दैन। फल्ने चाहिँ यही बेलामा हो, फेरि पुरानै राखेर पनि फल्ने चाहिँ यही बेला हो। त्यसैले पुरानो किन राखिराख्ने, नयाँ राख्ने भन्ने एउटा सुरु एउटा हुन्छ क्या, मन हुन्छ। त्यसैले मैले चाहिँ कुनै पनि राख्दिनँ, एउटा राखेको राखेको मात्रै हो त्यसलाई। तर त्यो जाडोभरि फलेन क्या, अब बल्ल फल्न लाग्छ। यो पनि फल्न लाग्छ, यो नयाँ पनि फल्न लाग्छ र त्यो पनि फल्न लाग्छ। त्यसैले पुरानोभन्दा नयाँ धेरै फल्छ नि त। अन्त चाहिँ हामीले पुरानो बोटलाई नै धेरै लामो समयसम्म राख्न सक्छौँ, तर फल्न चाहिँ जाडोमा अलिक फल्न, यो भान्टा राखे तापनि बोटा राखे तापनि भान्टा चाहिँ नफल्ने हुनाले त्यो पुरानो बोट राखेको नराखेको एउटै हुन्छ। त्यसैले पुरानो बोट राख्नुभन्दा फेरि नयाँ बोट राख्दा नै सजिलो हुन्छ भनेर मैले चाहिँ पुरानो बोट अलि राख्दिनँ। तर यो साल चाहिँ राखेँ, तर फल्न चाहिँ फल्दैन। फल्ने चाहिँ यही बेलामा हो, फेरि पुरानै राखेर पनि फल्ने चाहिँ यही बेला हो। त्यसैले पुरानो किन राखिराख्ने, नयाँ राख्ने भन्ने एउटा मन हुन्छ। त्यसैले मैले चाहिँ कुनै पनि राख्दिनँ, एउटा राखेको राखेको मात्रै हो त्यसलाई। तर त्यो जाडोभरि फलेन क्या, अब बल्ल फल्न लाग्छ। यो पनि फल्न लाग्छ, यो नयाँ पनि फल्न लाग्छ र त्यो पनि फल्न लाग्छ। बुट्टा चाहिँ मेरो पुरानो बुट्टा हो। यो हुन्न कि हुन्न कि भन्दा भन्दै यसरी बच्यो क्या। अब यसको त सिजन आएको बेला अब यो त पक्कै पनि मर्दैन। पहिला चाहिँ अब जाडोमा मर्छ कि भनेर हेरेको, मरेन। एउटा मात्रै है, पोहोर साल नि 6-7वटा बुट्टामा यो एउटा मात्रै बाँच्यो। मैले चाहिँ यहाँ कटिङ गर्दै राख्दै गरेको। यसलाई अहिले पनि फ्याँक्छु भनेर सोचिरहेको थिएँ, यो कन्टेनरहरू नपुग्दा चाहिँ फ्याँक्छु भनेर सोचिरहेको थिएँ, तर फेरि फेरि यो फुल्न लागेको भएर मैले छोडिदिएको। र यो हामीले पानी हाल्दाखेरि के, पानी हाल्दा प्रायः जसो यो जरामा हाल्ने भएर के जराको भाग के देखिन्छ कि, त्यसैले यो जराको भागलाई घरिघरि छोपिराख्नुपर्छ। र जति पनि यो सानो सानो झारहरू पलाउँछ, यो झारहरू टाइम टाइममा फ्याँकेर गोडमेल चाहिँ गरिराख्नुपर्छ। गोडमेल गरेर मलहरू हाल्नुपर्छ। आज मैले मल हाल्दैन, किनभने मैले अस्ति भर्खर हिजो अस्ति लिक्विड फर्टिलाइजर हालेको छु। गोडमेल चाहिँ गरिदिन्छु। यो झार फ्याँकेर यसरी यो जरालाई ढाक्ने गरेर गोडमेल चाहिँ गरिराख्नुपर्छ। साथमा लिक्विड फर्टिलाइजर अथवा ठोस फर्टिलाइजर दुइटै दिनुपर्छ। यो चाहिँ जति पनि झारहरू उम्रेछ यो त्यो सबै फ्याँकेपछि गोडमेल गर्दै जाने सबैमा यसरी। यो चाहिँ गोड्दा पानी हाल्दाखेरि हामीले बिचमा हाल्ने भएकोले जराहरू देखिन्छ कि, त्यसैले हामीले चाहिँ यो चाहिँ काम एकदम जरुरी हुन्छ टाइम टाइममा गर्न, दिनदिनै गरी होइन, कहिले कहिले यसलाई लिक्विड फर्टिलाइजरको साथमा ठोस फर्टिलाइजर यो गोडमेल चाहिँ भान्टामा मात्र होइन, हरेक बोट बिरुवामा गर्नुपर्छ। साथीहरू, मैले चाहिँ आज 3G cutting गरेको भान्टाहरू र 3G cutting नगरिकन हुर्काइरहेको भान्टाहरूलाई यस भिडियोमा राखेर हजुरहरूसँग सेयर गरेँ। र आजको भिडियो यति नै राख्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस् त नमस्ते, बाई बाई।